हामी यो 10औं नम्बर पुलबाट अलिकति अगाडि जान्छौँ है। अब हामी धेरै नै भित्र आइसकिएको छ। यो बकैया खोला नागबेली आकारबाट घुम्दै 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 यो निजगढतर्फ गएको छ। अब यो यसको माथिबाट, पहाडको माथिबाट चाहिँ फास्ट्याग बनाइएको छ। अब यहाँनिर चाहिँ अलिक बस्ती चाहिँ कम छ यो एरियामा। 8, 9 र 10औं नम्बरको क्षेत्रसम्म पुलको क्षेत्रसम्म आइपुग्दाखेरि बस्तीहरू कम रहेछ। यहाँनिर पहाडी जङ्गलहरू छ, पहाडी भूभाग। यहाँनिर चाहिँ बस्ती अलिक कम रहेछ। अधेरी मैमाछा भन्ने स्थानसम्म अलिकति बाक्लो बस्ती रहेछ र चाहिँ 8औं नम्बरसम्म। यहाँ पनि यसरी कामहरू भइरहेको।
सम्पूर्ण साथीहरूलाई नमस्कार। यहाँहरूलाई अर्को नयाँ भिडियोबाट स्वागत गर्न चाहन्छु। आज पनि म तपाईहरूलाई काठमाडौँ तराई द्रुत मार्गको निजगढतर्फको निर्माण भइरहेको दृश्य जोड्नेछु। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला।
यहाँनिर त पिच पनि गरेर रहेछ, ढलाने पिच यहाँसम्मको बाटोमा त। यो बस्तीको बाटो हो, यो पुरानो। पुरानो बस्तीको बाटो यहाँसम्म ढलान रहेछ। यो निजगढतर्फबाट आउने बाटो हो। ल हामी यहाँ यो पोइन्टबाट हेर्छौँ है, यो पोइन्टबाट हेर्छौँ। यो नयाँ पुल यहाँनिर बन्न लागिरहेको छ तल बेस।
निजगढ भन्नु चाहिँ
अब निजगढ सुरु भयो।
अब निजगढ जान लाग्यो भन्नु ल, निजगढ जान लाग्यो भन्नु ल भिडियोमा।
ल दर्शकवृन्द, हामी चाहिँ यो निजगढतर्फ जाने बाटो हो। यो पुरानो बाटो पनि छ। हामी निजगढको अब यो नजिक नजिकको स्थलसम्म आइपुगेका छौँ। अहिले हामी यहाँबाट विशाल यो फास्ट्यागको चाहिँ वे जुन माथिको डाँडा नै अब पहाडको दुइटै तर्फ चाहिँ ढलानको कामहरू सकिसकेको छ। यहाँ हामी यो पोइन्टबाट सबै देख्न सक्छौँ। यहाँनिर चाहिँ एउटा पुल बन्न बाँकी छ, तल फाउन्डेसनको काम हुन लाग्छ, सुरुवात हुन लाग्छ भने पारिपट्टि पनि देख्न सक्नुहुन्छ। त्यो ऐको त्यो ब्रिजको हो त्यो क्रेन। अब यहाँनिर चाहिँ तल फाउन्डेसन सुरु भएको छ, त्यो क्रेनबाट थाहा हुन्छ नि। 10औं नम्बरको हो त्यो क्रेन, 10 नम्बर ब्रिजको क्रेन हो त्यो पारिपट्टिको। अनि यहाँनिर चाहिँ 11 नम्बरको यहाँ ब्रिज चाहिँ अब यो बन्ने तर्खरमा छ, तल फाउन्डेसनको कामहरू भइरहेको छ अहिले। अहिले हामी निजगढतर्फ जाँदैछौँ है। 11 नम्बरको पुलको फाउन्डेसनको काम सुरु भइरहेको छ। अब म तपाईँहरूलाई अगाडिसम्मकै दृश्य त्यो जोड्छु आज निजगढसम्मकै। तल निजगढको खोलो अब अहिले चाहिँ नागबेली थियो भने अब सिधा सिधा स्ट्रेटमा गइरहेको छ। हामी त्यसको माथिबाट गइरहेको छौँ यो खोलाको। यहाँनिर यो के रहेछ, यो यहाँनिर वेल्डिङ गर्ने स्थल रहेछ। यो ठुल्ठुला जेनेरेटरहरू रहेछ यहाँ। यो काम गर्ने प्रोजेक्टको सामान हुनुपर्छ जेनेरेटरहरू। यो विशेष गरेर वेल्डिङ गर्ने सेक्सन यहाँनिर काम भइरहेको छ यो उताको सेक्सनमा। यसलाई भन्छ मौरी टनेल। लेखेको छ मौरी टनेल एक्जिट भनेको छ। अब सायद यहाँनिर टनेल बनाउने होला यो पहाडलाई छेडेर, किनभने त्यहाँनिर चाहिँ फास्ट्यागको लागि बाटो छैन। यो पोली मौरी टनेल एक्जिट भन्ने एक्जिट पोइन्ट हो यहाँनिर। यो ढङ्गले चाहिँ यहाँ काम भइरहेछ। अब म तपाईँहरूलाई अगाडि बढाउँछु। यहाँनिर चाहिँ विशाल यी ढुङ्गाहरू पनि तल बिछाउने काम भइरहेछ। यो चाहिँ फास्ट्यागको बाटो हो। यो बाटो चाहिँ फास्ट्यागको, यहाँ माथिबाट चाहिँ फास्ट्याग जान्छ। त्यो हुनाले यहाँनिर ढलान गरिरहेछ यो बाटो बलियोको लागि। त्यहाँनिर चाहिँ मौरी टनेल एउटा बन्न बाँकी छ। यहाँनिर।
विशाल मेसिनरी चिजहरू यहाँनिर राखिएको छ, स्टोरेज गरेको छ बाटोमा। यो पहाडलाई माथिबाटदेखि नै कटान गरेर यसलाई चाहिँ ढलान गर्ने कामको लागि अगाडि काम तीव्र भइरहेको छ यो माथिको पहाडलाई। यहाँनिर चाहिँ फ्याक्ट्री छ है, यो यही प्रोजेक्टको कामको लागि यहाँ फ्याक्ट्री छ। यहाँ चाहिने चाहिँ बन्ने चिजहरू यहाँ बन्छन्। सिमेन्टको घोल्नेदेखि लिएर सबै कुराहरू यहाँ रहेछ। यहाँनिर चाहिँ यो मिक्सिङ गर्ने ठाउँ हो यो सिमेन्ट अनि क्रसर सिमेन्ट मिक्सिङ गरेर चाहिँ अब ढलानको लागि प्रिपेरेसन गर्ने तयारी ठाउँ हो यो। यहाँनिर सबै काम हुन्छ। यहाँ रड बुन्ने कामहरू विशाल पिलरको लागि बनाउँदैछ यहाँनिर। विभिन्न सेक्सनहरू छन् यहाँ काम गर्ने। विशेष त चाइनिजहरूले काम गरिरहेको हामीले देख्छौँ यहाँनिर। नेपाल सरकारको चाहिँ अब यो नेपाल आर्मीले चाहिँ यसको ठेक्का दिए पनि अब यहाँनिर चाइनाको कम्पनी पनि यसमा जोइन्ट भेन्चरमा काम गरिरहेको छ। अनि कतिपय नेपालीहरूले पनि काम गरेको हामीले देखिरहेका छौँ। यो पिलरको लागि बनाएको यहाँनिर चाहिँ यसरी यो रडलाई बुनेर राखिएको छ। ठाउँ ठाउँमा हामी देख्छौँ विशाल संरचनाहरू बनिरहेछन् यहाँनिर। यहाँ पनि ब्रिज राखेको रहेछ। यो काम गर्ने प्रोजेक्टको कम्पनीले राखेको हो यो भने त्यहाँ हामी देख्छौँ उतापट्टि दाहिनेपट्टि साइडमा अफिस होला यो प्रोजेक्सनको, अब इन्जिनियरिङ अफिस र यसको डाइरेक्टोरी अफिस हुनसक्छ। अब अनि काम गर्ने स्टाफहरूको चाहिँ अब कता हो यो, कतातिर लाग्यो साथी? ल जाउँ। यो 12औँ हजुर
अन्तिम ब्रिज है यो। यो अन्तिम ब्रिज हो बकैया नदीमा।
ए यो बकैया खोलाको यो अन्तिम पुल रहेछ। यो चाहिँ यो बनिरहेको छ, पिलरहरूको काम चाहिँ भइसकेको छ। यो बकैया खोलाको अन्तिम पुल साथीहरू। अब यहाँबाट फास्ट्याग यसरी जान्छ। यो माथिको देखाइरहेको छु। अब माथि पहाडहरू काट्ने काम भइरहेछ। अब हामी तपाईँलाई यताबाट निक्लन्छौँ होइन?
यहाँ 7 किलोमिटर हामी चाहिँ एकदम स्ट्रेट चाहिँ निजगढ पुग्छौँ।
ए 7 किलोमिटर पुग्छौँ, नजिक रहेछ त।
7-8 किलोमिटर छ।
हामी चाहिँ दशमी हेटौँडा फर्किएनौँ, हामी तपाईँलाई निजगढसम्मको यात्रा देखाउने भनेर यो बाटो सर्टकट बाटो पनि रहेछ। हामी यो निजगढ भएर अब हामी फर्कन्छौँ। आजको यात्रा भनेको तपाईँहरूलाई काठमाडौँ तराई मधेसको चाहिँ यो निजगढसम्म, यो हेटौँडाबाट यो निजगढसम्मको प्रोजेक्सनको बाटोहरू कस्तो छ त, पुलहरू निर्माणको चाहिँ तपाईँहरूलाई अपडेट यो बाटो भएर आज हामीले दिने प्रयत्न गरेका हौँ। अब यो हामी आइयो, अब यो सम्म आइयो, जुन तपाईँलाई बकैयाको वार्ड नम्बर 5 मा देखाइएको थियो त्यस्तै हामी अहिले निजगढ होइन यो प्रवेश गरेको, निजगढमा आयौँ। अहिले बकैयाको क्षेत्रको गाउँपालिकाको क्षेत्र जस्तै सम्म रहेछ यहाँनिर। अब यतापट्टि जङ्गल पर्छ। ल हेर्नु, तपाईँलाई यो दृश्य मैले देखाएको थिइनँ पहिला, यो ताजा हो तपाईँलाई अपडेट। ठाउँ ठाउँमा यहाँ चाहिँ डिभाइडरहरू राखिएको छ अहिले यहाँनिर बिचको भागमा। अब यतापट्टि निजगढ साइडमा काम चाहिँ धेरै बढिसकेको रहेछ यहाँनिर। ग्राभेल बिसाउने पिच बेसको लागि ग्राभेल बिसाइसक्यो। अब यो पिच बेसको लागि तयारी रहेछ साँच्चै।
तर्फ रहेछ।
यो क्षेत्रमा धेरै नै काम अगाडि बढिसकेको रहेछ। यहाँ डिभाइडर लगाउने कामहरू अहिले सुरु भएको छ। दशमी यहाँनिर चाहिँ अब यो चाहिँ आजको यात्राको तपाईँहरूलाई नयाँ भिडियो राख्दैछु, हेर्दै गर्नु होला।
मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब पनि सेयर गर्न नभुल्नु होला। यो काठमाडौँ तराई द्रुत मार्गको अब यो पिच बेस कालोपत्रे गर्न तयारी अवस्था हो। यी कालोपत्रे गर्ने मेसिन पनि यहाँ लिएर आइरहेछ, रोलर लगाइसकेको छ यहाँनिर। यो निजगढतर्फ
दर्शकवृन्द, तपाईँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला। तपाईँहरूलाई यस्तै यस्तै रोचक भिडियो सामग्री अर्को एपिसोडबाट दिने नै छु।
पिच बेसको तयारी भइरहेको अवस्था हो।
तबसम्मलाई बिदा चाहन्छु।